वर्णिते शरणमयं दर्शनं मन्दासरुचिरननं भुजं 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 पूजितं सुरनरो तमैरमोदः धर्मनन्दमहं महं महं भवसम्भववीतभेदनं भेदनं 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 सुखसम्पत् करुणानिकेतन व्रतदान तपः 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 व्रतदान तपः क्रिया फलम् सहजानन्द गुरुं भजे भजे भजे। सदा। विशेष सकल सोडना विधाता दाता तमे सकल मंगल शान्ति दाता। माथे तमारु करुणा निधि सत्य नाम साष्टांग नाथ तमने करो प्रणाम। आज्ञान पाश करुणा करी कापी नाखो नित्य प्रभु तम पदे मम प्रीति राखो। भक्तों पालन करो प्रभु सर्वयाम साष्टांग नाथ तमने करो। जे उत्पत्ति तथा स्थिति लय करे वेदो स्तुति उच्चरे जे महारोम चंद्रमा समा ब्रह्मांड कोटि भरे। माया काल रवि शशि सुरगणो आज्ञान लोपे क्षण यवाक्षरधामनाधिपति श्री स्वामी नारायण। આવી અક્ષરધામથી અવધિમાં જે દેહધારી થયા આપ્યા સુખ પાર ભક્ત જનને લીલે ધરીને લયા। કીધા ચાર ચરિત્ર ગાન કરવા જેને કરુણા કરી બંધુ મંગલ મૂર્તિ ઉરધરી સર્વોપરી શ્રી હરિ। જન્મ્યા કૌશલ દેશ દેશ બટુનો લઈ તીર્થ માહી ફર્યા રામાનંદ મળ્યા સ્વધર્મ ચલયો યજ્ઞાદિ મોટા કર્યા। મોટા ધામ રચ્યા ગઢપુરે જે દેહધારી થઈ આજ્ઞા લોપ ભગવાન ઉચ્ચતમ સદગરી જ્ઞાન સવૈ ભરી। ત્વમેવ માતા ચ પિતા ત્વમેવ ત્વમેવ બંધુ સખા ત્વમેવ ત્વમેવ વિદ્યા દ્રવિણં ત્વમેવ ત્વમેવ સર્વં મમ દેવ દેવ। નિજાશ્રિતાનાં સકલાર્તિહંતા સ્વધર્મ ભક્તે ગમનમ વિધાતા વિધાતા વિધાતા। દાતા સુખાનાં મનસેપ્સિતાનાં તનોતુ કૃષ્ણો કિલ મંગલમ। કાયેન વાચા મનસેન્દ્રિયૈર્વા મૌઢ્યાત્મનો વા પ્રકૃતિ સ્વભાવ કરોમિ યદ્ સકલં પરસ્મૈ નારાયણેતિ સમર્પયામિ, નારાયણેતિ સમર્પયામિ, નારાયણેતિ સમર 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 સમર્પયામિ। શ્રી સ્વામિનારાયણ ભગવાન।
को, सद्गुरुदेव भगवान को, गौ माता को, पार्वती माता को, धर्म को, धर्म को, धर्म को, अधर्म को, अधर्म को, वैदिक सनातन धर्म को। सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको शान्ति होस्, सबैको कल्याण होस्। सीता राम राम राम, सीता राम राम राम, सीता राम राम राम,
सीता राम राम राम, सीता राम राम राम,
सीता राम राम राम, सीता राम राम राम,
सीता राम राम राम, सीता राम राम राम,
सीता राम राम राम, सीता राम
सीता राम राम राम, सीता राम राम राम,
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 सीता राम राम राम, सीता राम राम
सीता राम राम राम, सीता राम राम
सीता राम राम राम, सीता राम राम राम,
सीता राम राम राम, सीता राम राम राम,
सीता राम राम राम, सीता राम
सीता राम राम राम, सीता राम राम राम,
राम राम राम,
सीता राम राम राम, सीता राम राम राम, सीता राम राम राम, सीता राम राम।
श्री रामचंद्र भगवान को, जानकी मैया को। राधे श्याम श्याम श्याम, राधे श्याम श्याम श्याम,
श्याम श्याम श्याम, राधे श्याम श्याम श्याम,
राधे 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 श्याम श्याम श्याम, राधे श्याम श्याम श्याम, राधे श्याम श्याम श्याम, राधे श्याम श्याम श्याम, राधे श्याम श्याम श्याम, राधे श्याम श्याम श्याम, राधे श्याम श्याम श्याम, राधे श्याम श्याम श्याम, राधे श्याम श्याम श्याम, राधे श्याम श्याम श्याम।
मेरे प्यारे प्यारे कन्हैयालाल को, बांके बिहारी भगवान को, राधा रानी को, यमुना मैया को, भक्त और भगवान को, मिठो मिठो गाउनेहरूको, राम्रो राम्रो नाच्नेहरूको सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको शान्ति होस्, सबैको कल्याण होस्। यज्ञ यज्ञादिहरूले हामी सबैको व्यष्टिगत उन्नति पनि हुन्छ, यज्ञ यज्ञादिहरूले समष्टिगत उन्नति पनि हुन्छ। व्यष्टिगत उन्नति एवं अर्थात् तपाईहरूको उन्नति, तपाईहरूले जे जे चाहना गर्नुहुन्छ त्यो त्यो प्राप्त हुन्छ। तपाईहरूले जे जे चिन्तन गर्नुहुन्छ त्यो त्यो प्राप्ति हुन्छ। तपाईहरूले जे जे इच्छा गर्नुहुन्छ हृदयमा त्यो त्यो कुरो तपाईहरूलाई प्राप्ति हुन्छ। त्यम त्यम प्राप्ति हुन्छ। तपाईले जे जे इच्छाहरू हृदयमा राखेर यहाँ आउनुहुन्छ तपाईलाई त्यो इच्छाहरू पूर्ण हुन्छन्। यो जन्ममा पुरा नभए पनि अर्को जन्म लिएर भए पनि तपाईहरूले त्यो इच्छा पूर्ण गर्न पाउनुहुन्छ। भक्तहरू भगवानको वैदिक सनातन धर्ममा यहलौकिक यो जीवनलाई मात्रै जीवन हुँदैन। वैदिक सनातन धर्ममा पारलौकिक यो शरीर छुटेपछि पनि तपाईले अर्को शरीर धारण गर्नुहुन्छ, त्यसलाई पनि तपाईको जीवन मानेको हुन्छ। यो जीवनमा तपाईले दुःख पाउनु भएको छ, कष्ट पाउनु भएको छ, अभावमा झेलिनु भएको छ, तनावमा झेल्नु भएको छ, मन मस्तिष्कमा जुन प्रकारको भावना छ, चिन्तन छ, मनन छ, इच्छा गर्नुभएको छ, ती समग्र कुराहरू पुरा नभए पनि यदि तपाईले आफ्नो अन्तर्हृदयमा परमात्माको स्वरूपलाई स्थापना गरेर उहाँको अखण्ड स्मृति गर्ने, भगवानको भजन गर्ने अभ्यास गर्नुभयो भने प्रातःकालमा उठ्ने बित्तिकै ओम नमो भगवते वासुदेवाय, सन्ध्याकालमा सुत्ने बेलामा ओम नमः शिवाय, यति मात्र मन्त्र जपेर तपाईले आफ्नो जिन्दगीलाई बिताउनु भयो भने पनि अन्तया गति सा गति, अन्तिम अवस्थामा तपाईको शरीरबाट प्रकट जो भगवानको नाम सङ्कीर्तन छ त्यसैले तपाईलाई कहाँसम्म पुर्याउँछ? भगवानको धामसम्म पुर्याउँछ। भक्तहरू भगवानको छोड्न नै चाहियो बेटा। दुःख परेको छ, जङ्गलका आँगना बसिएको छ भने जस्तो भएको छैन। छोराहरूले पनि सम्पत्ति राम्रो कमाएका छैनन्, श्रीमान कहिलेकाहीँ एउटा खुट्टामा जुत्ता एउटा खुट्टामा मुजा लगाएर ढोकातिर होइन झ्यालतिर ढ्याङ ढ्याङ गर्छन् आदि इत्यादि। जे भए पनि भगवानको भजन श्रवण गर्न र भगवानको भजन गर्न कहिल्यै छोड्नु हुँदैन। दुःखमा, आपत्ति विपत्तिमा पनि, सुख समृद्धिमा पनि, दुवै अवस्थामा तपाईले परमात्माको नाम अखण्ड रूपमा लिने इच्छा, सदिच्छा हृदयमा राख्नुभयो भने, सम्भव भयो भने त्यो यही जीवनमा तपाईलाई पारमार्थ प्राप्त हुन्छ। सम्भव भएन भने पनि ईश्वरले कृपा गरेर तपाईलाई दोस्रो जन्म दिएर त्यो जन्ममा पनि त्यो जन्म लिएर आएर त्यो जन्ममा तपाईहरूले आफ्नो के गर्नुहुन्छ, इच्छा पूर्ति गर्न पाउनुहुन्छ। भक्तहरू भगवानको शरीर त बडा विचित्रको छ। भगवानले भागवतमा बताउनु भएको छ, निजात्मानं ब्रह्मरूपम। मेरे बच्चा बच्ची हो, तिमीहरूले आफूलाई सामान्य नसम्झ, तिमीहरू मेरै स्वरूप हो। जगतमा भएका बोट बिरुवाहरू पनि मेरै स्वरूप हुन्, नदी नालाहरू पनि मेरै स्वरूप हुन्, पृथ्वी मण्डल पनि मेरै स्वरूप हो, यहाँ प्रकट भएका स्थावर जङ्गम 84 लाख योनि पनि मेरै स्वरूप हुन्। यहाँ रहेका कीट पतङ्गदेखि लिएर डाइनोसार्स हात्तीसम्मका जति पनि स्वरूपहरू छन् यी सबै मेरा स्वरूप हुन्। कति स्वरूपहरू चेतनायुक्त छन्, कति स्वरूपहरू चेतनाबाट मुक्त छन्। भक्तहरू भगवानको चेतनाबाट मुक्त भएका स्वरूपहरूले 84 लाख योनि पार गरेर आउनुपर्छ, परन्तु चेतनायुक्त भएका स्वरूपहरूले तत्काल तत्क्षण एउटा शब्द, मेरो शब्द, मेरो स्तुति एउटा कसैको कानमा नचाहेर प्रवेश गर्यो भने पनि उसले परम पद प्राप्ति गर्छ। भक्तहरू भगवानको निजात्मानं ब्रह्मरूपं देहत्रय विलक्षणं विभाव्यते न कर्तव्य भक्ति कृष्णस्य सर्वदा। परन्तु ये करना चाहिए बेटा, तिमीलाई मैले यस्तो अद्भुत शरीर दिएको छु, तिम्रो शरीर ब्रह्मकै स्वरूप हो, मेरै अंश हो, तर पनि मेरै अंश भए पनि तिमीले त्यो अंशभूतबाट स्थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर भूत जो अंश छ नि, त्यसबाट तिमीले यदि मलाई मानेनौ भने, स्मृति गरेनौ भने त फल प्राप्ति हुँदैन, तिमीले मुक्ति प्राप्ति गर्दैनौ। अन्तमा भगवानले के भनिदिनु भयो? भक्ति कृष्ण सर्वदा, कृष्णको भक्ति गर्न चाहिए। कलियुगमा कृष्णको भक्ति से दूसरा भक्ति से काम नहीं चलेगा, इसलिए भागवत को बार बार श्रवण करना चाहिए। भागवत भनेको भगवानको वाङ्मय स्वरूप हो। अनि भागवतका जति पनि अक्षर ब्रह्महरू छन् ती सबै अक्षर ब्रह्महरूले भक्तिको रस मात्रै, ती अक्षर ब्रह्महरूबाट भक्तिको रस मात्रै बगिरहेको हुन्छ। त्यो भक्तिको रसको रूपी गङ्गाबाट तपाईले एउटा सागरबाट एक बुँदा, एक शब्द, एउटा अक्षर मात्र पनि मनन गर्नुभयो भने सम्झनुहोस् तपाईले जीतेजी मुक्ति प्राप्ति गर्नुभयो। भक्तहरू भगवानको निजात्मानं ब्रह्मरूपं देहत्रय विलक्षणम। हेर मनुष्य हो, हेर मूर्ख हो, मैले तिमीहरूलाई यस्तो शरीर दिएको छु, तिमीहरू यति पुरुषार्थी छौ, तिमीहरूले जे गर्न चाहे त्यही गर्छौ। ब्रह्माजीले सत्व गुण दिनुभएको छ, एउटा गुण मात्रै मैले ब्रह्माजीलाई दिएको छु। एउटा गुण लिएर ब्रह्माजीले सारा संसारको सृष्टि गर्नुहुन्छ सत्व गुण लिएर। अनि विष्णु भगवानले रजोगुण लिनुभएको छ, विष्णु भगवानले रजोगुण मात्रै धारण गर्नुभएको छ। अनि मेरो भोलेनाथले तमोगुण धारण गर्नुभएको छ। हैन? ब्रह्मा विष्णु महेश जसबाट यो जगतको सृष्टि हुन्छ, जसबाट यस जगतको पालन हुन्छ, जसबाट यो जगतको निश्चय हुन्छ, होइन कि जगतलाई के गरिन्छ? नष्ट गरिन्छ। जन्माउनुहुन्छ, हुर्काउनुहुन्छ, पालन पोषण गर्नुहुन्छ, त्यसपछि मुक्ति दिनुहुन्छ। जन्माउने होला मेरो ब्रह्मा, पालन पोषण गर्ने होला मेरो विष्णु भगवान, अनि मुक्ति दिने होला मेरो भोलेनाथ शिवजी। मेरो भगवान भोलेनाथले के गर्नुहुन्छ? मुक्ति दिनुहुन्छ। हामी तीनजना भगवानले एउटा एउटा तत्त्वहरू बाँडेर लिएका छौँ, थोरै थोरै बाँडेर लिएका छौँ, परन्तु मनुष्य रूपी एउटा प्राणी यो जगतमा यस्तो जन्माएको छु मैले, यति भाग्यमानी छ यो मनुष्य रूपी प्रणाली, हैन? कोही चोलीबाटी चुरठी भएर आएका छन्, कोही टोपी लगाएर आएका छन्। एउटा मनुष्य जातिमा दुईटा जाति मैले दिएको छु, एउटा नर जाति, एउटा नारी जाति। एउटा नर, एउटा के नारी। यी दुवैलाई मैले तीनटा गुण स्थापित गरिदिएको छु। दुवैको शरीरमा तीनटा गुण भरिपूर्ण छ। कसैमा सत्वगुण परिपूर्ण हुन्छ, कसैमा के हुन्छ? सत्वगुण धेरै हुन्छ। सत्वगुण धेरै भएको मान्छेको हृदयमा भगवानप्रति भक्ति प्रकट हुन्छ, भगवानको सेवा गर्ने इच्छा लाग्छ, भगवानको सान्निध्यमा जान मन लाग्छ, भगवानको सेवा गर्दा गर्दै रुन मन लाग्छ, भगवानको सेवा गर्दा गर्दै हाँस्न मन लाग्छ। प्रसाद बनाएपछि पनि भगवानलाई भोग लगाएर मात्रै खाम खाम लाग्छ। एक दिन कारणवश भोग लगाउन बिर्सेछ भने रातभरि निद्रा लाग्दैन। प्रत्येक प्राणीमा निजात्मानं ब्रह्मरूपम, प्रत्येक प्राणीमा भगवान देखिन्छ। बालबच्चा मेरा मुकुन्द भगवान देखिन्छ बालबच्चाहरूमा, वृद्धहरूमा ब्रह्माजी देखिन्छ, युवाहरूमा शिवजी देखिन्छ, हैन? यस्तो यत्र तत्र सर्वत्र सबै प्राणीहरूमा भगवत रस दृष्टि दृश्य हुन्छ उनीहरूको नजरमा, हृदयमा त्यो भाव आउँछ। कुनै मठ मन्दिरमा गइयो भने पनि केही न केही दान गर्न भन्ने इच्छा लाग्छ। दान गर्न नसके पनि भगवानमा दान गर्न सक्ने बनेर आऊ, भगवानसँग यो पुकार गरिन्छ। कहीँ यज्ञ यज्ञादि लागेको छ भने निमन्त्रणा पुगेन, काँडै पुगेन भने पनि त्यहाँ जाउँ जाउँ लाग्छ, गाउँ गाउँ लाग्छ, नाचौँ नाचौँ लाग्छ, उफरम उफरम लाग्छ। ननाचिकन कुनै दिन गइएछ भने बाटोमा गएर घरमा रातभरि सन्तोष लाग्दैन, किन नाचिन म, किन गाइन, हैन? सत्वगुणको स्वभाव भएको मान्छे अरूलाई दुःख दिन मन लाग्दैन, अरूलाई अरूको दुःखमा साथ दिन मन लाग्छ। अरू कसैलाई पीडा भयो, कोही गरिबीले पीडा भयो, कोही अभावले पीडा भयो, कोही तनावले पीडा भयो, कोही दुर्घटनामा परेर पीडा भयो भने पनि, आफ्नै शत्रु छ भने पनि त्यसलाई राम्रो होस् भन्ने हृदयमा भावना आउँछ। सत्वगुण व्याप्त शरीरमा जसको छ, जसको शरीरमा 80% भन्दा बढी सत्वगुण छ, त्यस्तो व्यक्तिहरूले रिस राग द्वेष पनि गर्दैन र कसैप्रति नराम्रो भावना राख्दैन। त्यस्तो व्यक्तिहरूको शरीरमा के हुन्छ? सत्वगुण व्याप्त हुन्छ। उसको हृदयमा भगवान हरदम बसिरहनुहुन्छ। यस्तो विचार भएको मान्छे कसैले दुःख पायो भने त्यसले तत्क्षण सुख पाइदियोस् भन्ने भावना हृदयमा आउने मान्छेको अन्तर्हृदयमा मेरो भगवान बसिरहनुहुन्छ, कहिले पनि छोड्दैन। रजोगुण व्याप्त भएको मान्छे यो मेरो, मेरी श्रीमती मसँग मात्रै बोल्नुपर्छ, अरूसँग बोल्नु हुँदैन, मेरो आज्ञा लिएर मात्रै काम गर्नुपर्छ, मेरो आज्ञा लिएर मात्रै दिने लिने व्यवहार गर्नुपर्छ। मेरो जसको हृदयमा मेरो भन्ने भावना घनीभूत हुन्छ, यो मेरो छोरो, यो मेरो राष्ट्र, यो मेरो श्री, यो मेरो सम्पत्ति, यो मेरो जग्गा, यो मेरो जमिन, यो मेरो लाल पूर्जा, यो मेरो लाइसेन्स, यो मेरो बाजा, यो मेरो गाजा, हरेक प्रकारका श्री सम्पत्तिहरूमा जहाँ पनि मेरो भन्ने भाव प्रकट हुन्छ, मेरो भन्ने भाव प्रकट हुने बित्तिकै त्यहाँ रजोगुण व्यक्त भयो भक्त भगवानको। ल है, तपाईँहरूको परीक्षा भइरहेको छ। तपाईँहरूको शरीरमा रजोगुण व्याप्त छ कि, तपाईँहरूको शरीरमा तमोगुण व्याप्त छ कि, तपाईँहरूको शरीरमा सत्वगुण व्याप्त छ? होइन, मैले हेराउने काम पनि गर्छु है अलिअलि। फेरि मैले भन्दा भन्दा मैले हेराउने फेरि मञ्चबाट हो, बाहिरबाट हेराउँदैन। 2-3 दिन लगातार आउनुभयो भने तपाईँहरूको भविष्य सबै बताइदिन्छु, सबैको एकैचोटि लमजममा हेराइदिन्छु मैले फेरि। सत्वगुण व्याप्त मान्छे, रजोगुण व्याप्त मान्छे बस्दाखेरि पनि स्ट्यान्डर्ड तरिकाले बस्न मन लाग्छ, हिँड्दाखेरि पनि स्ट्यान्डर्ड तरिकाले हिँड्न मन लाग्छ, खाना पनि 84 व्यञ्जन नभई खान मन लाग्दैन। धेरै प्रकारका खानाका परिकार चाहिन्छ, सात्विक भोजन चाहिन्छ, परन्तु धेरै प्रकारका खानाका परिकारहरू चाहिन्छ। सुत्ने खाट पनि बडा मजाको चाहिन्छ, अलङ्कारिक। मेरो विष्णु भगवान त अलङ्कारिक हुनुहुन्छ, सुनेका गहना, चाँदीका गहना, चाँदीको सिंहासनमा मेरो विष्णु भगवानलाई राख्नुपर्छ, सुनका गहनाले परिवेष्टित गरिदिनुपर्छ, साथमा लक्ष्मीजी विराजमान हुनुपर्छ, साथमा भूदेवी विराजमान हुनुपर्छ। हजारौँ प्रकारका सेवकहरूले चारैतर्फबाट चमरहरूले हल्लाउनुपर्छ, दिव्य आरती गर्नुपर्छ, स्तुति गर्नुपर्छ, कहिले विष्णु सहस्रनाम गर्नुपर्छ, कहिले गीता पाठ गर्नुपर्छ, कहिले भागवत पाठ गर्नुपर्छ, कहिले 18 पुराणको स्तुति गरिदिनुपर्छ। हर प्रकारका स्तुतिहरूबाट मेरो भगवानलाई प्रसन्न तुल्याउनुपर्छ। यदि यस्तो भाव, भगवानलाई प्रसन्न तुल्याउने भाव तपाईँको अन्तर्हृदयमा आयो भने, र भगवान मेरो हो, हम राम के है, राम हमारे है, यस्तो प्रकारको भाव तपाईँको हृदयमा आयो भने सम्झनुहोस् तपाईँको शरीरमा रजोगुण व्याप्त छ भक्त और भगवानको। मरम मरम लाग्ने, यसो गर्दै कोठामा एक्लै भएको बेलामा यो दुःख पर्यो, आपत्ति पर्यो, विपत्ति पर्यो, जिन्दगीमा कहिले पनि भने जस्तो भएन, रोग पनि लागेको छ, शोक पनि लागेको छ, भोक पनि लागेको छ, श्रीमान पनि भने जस्तो पाइएन, श्रीमती भने जस्तो भएनन्, बाबा आमा पनि त्यस्तै छन्, हेला गर्छन्, दाजुभाइ यस्तै छन्, इष्टमित्र बन्धु बान्धव कसैप्रति पनि सद्भाव छैन, गएको ठाउँमा सम्मान पनि हुँदैन, अपमानको पनि भोको छैन, सम्मान पनि हुँदैन। अनि यसो पङ्खा सङ्खा देख्यो कोठामा एक्लै भने यहीँ यसो तर्मङ्ग हुनुपर्छ कि भन्ने भाव आयो। हिँड्दा हिँड्दै यहाँबाट यसो जान पाए हुन्छ, खोलातिर ठुलो नदी देख्यो, पुल देख्यो भने यसो हाम्मै यसैबाट जाउँ कि जाउँ कि जाउँ कि जस्तो लाग्यो। हर अवस्थामा जसले आफूलाई कमजोरी देख्छ त्यो मनुष्य के हो? तमोगुण व्याप्त भएको मनुष्य हो। त्यस्तो मनुष्यले के को सहारा लिनुपर्छ? आत्तिन्छ, हकालिन्छ, सुर्तीको सहारा लिन पर्यो, अब बटारिनु पर्यो सुर्ती खाएर। सुर्तीले भएन भने अलि त्योभन्दा फुर्ती आउने कुरो खान पर्यो, अब फुर्तीले पनि भएन भने अलिक के के खाएर हुन्छ? आफ्नो शरीरलाई वशमा राख्नको लागि, आफ्नो शरीरलाई कन्ट्रोलमा राख्न नसक्ने व्यक्तिले अनि सांसारिक वस्तुहरूलाई के गर्छ? एक्सेप्ट गर्छ, सांसारिक वस्तुहरू प्रयोग गर्छ। ती सांसारिक वस्तुहरूबाट पनि जब आनन्दको अनुभूति हुँदैन, सुखको अनुभूति हुँदैन, अनि दुःख पाएर अन्तमा दुःखको भावसागरमा परेर डुबेर मर्छ। भक्तहरू, भगवानको यस्तो व्यक्तिहरू को हुन्? तमोगुणी व्यक्तिहरू। तपाईहरू सबै भागवत श्रवण गर्न आउनुभएको छ। तपाईहरू सबै के हो? सतोगुणी हो। तपाईहरूको शरीरमा सतोगुण व्याप्त छ। कहीँ गाउँमा, टोलमा, कहीँ पनि कुनै मठ मन्दिरमा भागवत लागेको छ भन्ने जानकारी पाउने बित्तिकै सकिन्छ भने सातै दिन, एक दिन, दुई दिन, तिन दिन, चार दिन, पाँच दिन, 6 दिन, 7 दिन, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, सकिन्छ भने सातै दिन आइतबार आउँदाखेरि सूर्यनारायणको उपासना गरिरहने, सूर्यलाई स्मृति गरिरहने, सूर्यको मन्त्र जपिरहने, हैन, सूर्य भगवानको आराधना गरिरहने। सूर्य भगवानको आराधनाले आइतबारको व्रतले के हुन्छ? शरीरका जति पनि कष्टहरू छन् ती निवारण हुन्छ। आइतबारको व्रतले के गर्दछ? तपाईहरूलाई शरीरमा रोगबाट निवारण हुन्छ। जुन रोग तपाईलाई शरीरमा लागेको छ, आइतबारको व्रत गर्नुहोस्। प्रत्येक दिन प्रातःकालमा सूर्यलाई अर्घ दिनुहोस्। सूर्यनारायणको उदय हुने बेलामा त्यो सूर्यनारायणको पटछायाबाट तपाईँले तुलसीमा चढाएको पानी जब सूर्यनारायणको त्यो पटछाया तपाईँको कर्णपुटबाट शरीरभित्र पस्छ, त्यो किरणले तपाईँको शरीरमा के गर्छ? अर्को विकिरण स्थापना गर्छ, विकिरण स्थापना गर्छ। त्यो तपाईँको औषधि उपचारको प्रमुख साधन बन्छ। भक्तहरू, भगवानको सोमबार चन्द्रमाको साधना गर्नुपर्छ। सोमबार के गर्नुपर्छ? आकाशमा चन्द्रमाको दर्शन गर्नुपर्छ। सन्ध्याकालको चन्द्रमा होस् अथवा मध्यरात्रिको चन्द्रमा होस् अथवा प्रातःकालको चन्द्रमा होस्, सोमबारको दिनमा एक पटक कसैले चन्द्रको दर्शन गरेन भने त्यसको जीवन खत्तम भयो, सिद्धियो। उसको जीवनमा बहुत ठुलो समस्या हुन्छ। तपाईहरू एक हप्तामा एक दिन पनि चन्द्र दर्शन गर्नु, चन्द्र आकाशमा नभएको समयमा पनि आकाशतर्फ फर्केर आकाश गङ्गाको दर्शन गर्नुपर्छ। ताराको दर्शन गरे पनि चन्द्रको दर्शन गरे बराबरको फल प्राप्त हुन्छ। मङ्गलबार सूर्यको पुत्र मङ्गल, हैन, सूर्यको पुत्र मङ्गलको आराधनाले तपाईलाई भूमि सम्बन्धी लाभ हुन्छ, हैन। घरमा जग्गा किन्नु भएको छ भने पनि लाभ हुन्छ, बिक्री गर्ने हो भने पनि लाभ हुन्छ। मङ्गलको यो यदि तपाईको शरीरमा प्रवेश गरेको छ भने मङ्गलबार मङ्गल ग्रहको आराधना गर्नुभयो, सूर्यपुत्रको आराधना गर्नुभयो भने तपाईको माङ्गलिक दोष पनि जान्छ, जमिनको दोष पनि हटेर जान्छ। अनि जमिनको कारणबाट तपाईलाई के हुन्छ? लाभांश प्राप्त हुन्छ। एवं रीतिबाट अरू सातै बारको विषयमा 2-3 दिनको दिन बिताइदिन्छु अब, हैन। बुधबार के गर्नुपर्छ, बिहिबार के गर्नुपर्छ, शुक्रबार के गर्नुपर्छ, शनिबार के गर्नुपर्छ, यो सबै फल तपाईहरूलाई बताइदिन्छु मैले। निजात्मान ब्रह्मरूपम देहत्रय विलक्षण विभाव्य तेन कर्तव्य भक्ति कृष्णस्य सर्वदा। यो स्थूल शरीरले सूक्ष्म शरीर र कारण शरीर तिनै तत्त्वबाट व्यक्त भएको यो शरीरले हरदम परमात्माको भगवान श्रीकृष्णको आराधना गर्यो भने तपाईको यहलौकिक जीवन पनि पारमार्थिक बन्छ, पारलौकिक जीवन पनि पारमार्थिक बन्छ। भक्तहरू भगवानको आज जति पनि भक्त महानुभावहरू अनुष्ठानको आज कति चौथो दिन हो, चतुर्थ दिनमा जति पनि भक्त महानुभावहरू आउनुभएको छ, आज त कृष्ण जन्म पनि हुन्छ कि भोलि गर्ने जानकारी दिनु पर्यो है सूचना। भोलि कृष्णको जन्म हुँदैछ, सबैले एक एक प्याकेट मिठाई लिएर आउने अनि एक पोका दुध लिएर आउने। अब गरिबीमा बाबा दही ल्याऊ भन्नुहुन्थ्यो, जाडोमा दुध लिएर आउनु हुन्थ्यो। अनि भगवान त मखन प्रिय हुनुहुन्छ, अलिअलि घिउ घिर्त पनि घिउ पनि लिएर आउने भोलि आउँदाखेरि। भोलि भगवानको प्रकाट्य उत्सवमा हामी सबै समावेश हुनुपर्छ। मिडियाबाट पनि भोलि भगवानको प्रकाट्य उत्सव हुँदैछ, त्यो राखिदिनुपर्छ। मिडियाले पनि मिलाएर भोलि नन्दनगरको कैलाश धाममा आयोजित त्यो दिव्य श्रीमद्भागवत कथा, जहाँ वेद प्रकाश गुरुजीका मुखारविन्दबाट श्रीमुखबाट भगवानको वाङ्मय स्वरूपको व्याख्या भइरहेको छ, आराधना साधना भइरहेको छ।
हाम्रो श्रीकृष्ण भगवानको प्रकाट्य महोत्सव। भोलेनाथ भगवानको जय जय भोलेनाथ बाबा, जय जय भोलेनाथ बाबा, जय जय भोलेनाथ,
जय जय भोलेनाथ बाबा, जय जय भोलेनाथ बाबा, जय जय भोलेनाथ,
जय जय भोलेनाथ बाबा, जय जय भोलेनाथ बाबा, जय जय भोलेनाथ,
जय जय भोलेनाथ बाबा, जय जय भोलेनाथ बाबा, जय जय भोलेनाथ,
जय जय भोलेनाथ बाबा, जय जय भोलेनाथ बाबा, जय जय भोलेनाथ,
जय जय भोलेनाथ बाबा, जय जय भोलेनाथ बाबा, जय जय भोलेनाथ,
जय जय भोलेनाथ बाबा, जय जय भोलेनाथ बाबा, जय जय भोलेनाथ,
जय जय भोलेनाथ बाबा, जय जय भोलेनाथ बाबा, जय जय भोलेनाथ,
जय जय भोलेनाथ बाबा, जय जय भोलेनाथ बाबा, जय जय भोलेनाथ,
जय जय भोलेनाथ बाबा, जय जय भोलेनाथ बाबा,
जय जय भोलेनाथ बाबा, जय जय भोलेनाथ बाबा, जय जय भोलेनाथ,
जय जय भोलेनाथ बाबा, जय जय भोलेनाथ बाबा, जय जय भोलेनाथ।
भोलेनाथ भगवान को। मुक्तिनाथ धामका सल्लाहकार मेरा प्रिय सेवक हाम्रो अर्जुन बाबुको पनि उपस्थित भएको छ। एकपटक नाचेर भगवानलाई प्रसन्न तुल्याउनु पर्यो है। जय जय मुक्तिनाथ बाबा, जय जय मुक्तिनाथ बाबा। बडा मिठो नाच फेरि यो त, यो मिलिट्रीको नाच हो नि त, मिलिट्रीको नाच बडा मिठो हुन्छ। जय जय मुक्तिनाथ बाबा, जय जय मुक्तिनाथ बाबा, जय जय मुक्तिनाथ, जय जय मुक्तिनाथ बाबा, जय जय मुक्तिनाथ बाबा, जय जय मुक्तिनाथ,
जय जय मुक्तिनाथ बाबा, जय जय मुक्तिनाथ बाबा, जय जय मुक्तिनाथ,
जय जय मुक्तिनाथ बाबा, जय जय मुक्तिनाथ बाबा, जय जय मुक्तिनाथ,
जय जय मुक्तिनाथ बाबा, जय जय मुक्तिनाथ बाबा, जय जय मुक्तिनाथ,
जय जय मुक्तिनाथ बाबा, जय जय मुक्तिनाथ बाबा, जय जय मुक्तिनाथ,
जय जय मुक्तिनाथ बाबा, जय जय मुक्तिनाथ बाबा, जय जय मुक्तिनाथ,
जय मुक्तिनाथ बाबा, जय जय मुक्तिनाथ बाबा, जय जय मुक्तिनाथ,
जय जय मुक्तिनाथ बाबा, जय जय मुक्तिनाथ बाबा, जय जय मुक्तिनाथ,
जय जय मुक्तिनाथ बाबा, जय जय मुक्तिनाथ बाबा, जय जय मुक्तिनाथ,
जय जय मुक्तिनाथ बाबा, जय जय मुक्तिनाथ बाबा, जय जय मुक्तिनाथ,
जय जय मुक्तिनाथ बाबा, जय जय मुक्तिनाथ बाबा, जय जय मुक्तिनाथ,
जय जय मुक्तिनाथ बाबा, जय जय मुक्तिनाथ बाबा, जय जय मुक्तिनाथ बाबा, जय जय मुक्तिनाथ बाबा, जय जय मुक्तिनाथ।
मुक्तिनाथ भगवान, भक्त और भगवान को। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग्।
दर्शन पावन नमो नमः, लोकानन्द स्वामी नमो नमः, दर्शन पावन नमो नमः, लोकानन्द स्वामी नमो नमः, दर्शन पावन नमो नमः।
स्वामीले राजा परीक्षितलाई बताउँदै हुनुहुन्छ, राजन, एक समयको कुरा हो, अजामिल नाम गरेका ब्राह्मण थिए। ती ब्राह्मणले सधैँभरि निष्ठापूर्वक काम कार्य गर्ने गर्दथे। समय बित्दै गयो, बित्दै गयो। एक दिन उनको बुद्धि बिग्रिएछ, मन बिग्रियो, गलत कार्यमा लागे। उनीबाट धेरैजना छोराछोरीको जन्म भयो, तर सबैजनाको नामहरू भगवानसँग नजोडिएको नामहरू राख्दै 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 गए। समय बित्दै गयो। समय बित्न कति पनि समय नलाग्ने। हिजो जस्तो लाग्छ हामी सानै थियौँ, आज लाग्छ बुढाबुढी भइयो, शरीर अस्वस्थ हुँदै गयो, थाहा हुँदैन। चतुर्मास गर्नको लागि भनेर धेरैजना गुरुहरू आउनुभएको रहेछ। कहाँ बस्ने त भनेर सोच्नुभयो। यसो रुखको फेदमा धुनी जगाएर बस्नुभयो। त्यहीँनेरि आराम गर्नु पर्यो, त्यहीँनेरि सत्सङ्ग गर्नु पर्यो भनेर बसिसकेपछि पछाडि अजामिल आएर ती साधु सन्तहरूबाट पनि चोरी डकैती गर्न लाग्दाखेरि तिमी किन चोरी गर्न खोज्छौ? सम्झाउनु भयो, संसारमा जति नै कुरा भए पनि पुग्नेवाला छैन। संसारमा मान्छेले सम्पत्ति र सम्मानले कहिल्यै पनि पुगो भनेर भन्दैन। त्यसकारणले गर्दा भगवानको नाम जप। यदि तिमीबाट नाम उच्चारण हुँदै हुँदैन भनेदेखि आफ्नो छोराको नाम नारायण भनेर राखिदेऊ, किनकि छोराको नाम नारायण राख्यौ भने पनि तिमीले मुक्ति र मोक्षलाई प्राप्त गर्न सक्छौ सजिलै। जति बेलै पनि आफ्नो छोरो नारायणलाई सम्झिनु, नारायण भन्नु। समय बित्दै गयो, समय बित्न समय नै नलाग्ने, बित्दै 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 समय गइसकेपछि एक दिनको कुरा हो कि यमराजका दूतहरू त्यो अजामिल नाम गरेको व्यक्ति धेरै पापी भइसक्यो, उसले धेरै पाप कर्म गरेको छ। एउटा पाप पछि अर्को पाप, अर्को पाप पछि अर्को पाप गर्दै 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 पापलाई बढाउँदै गयो। त्यस कारणले गर्दा पनि यसलाई अब चाहिँ म दण्ड दिन्छु, अब चाहिँ हामी लिनको लागि जाउँ भनेर यमराजका दूतहरू तल आउनुभयो। आएर त्यो पापी अजामिललाई पक्रन लाग्दाखेरि उसले तुरुन्तै सम्झे, मैले एउटा छोरोको नाम नारायण भनेर राखेको थिएँ गुरुहरूको वचनलाई शिरोधार्य गरेर, त्यस कारणले गर्दा अब म मेरो छोरोलाई सम्झिन्छु भनेर उनले आफ्नो छोरो नारायणलाई सम्झे। दूरे क्रीडनका सक्त पुत्रम नारायणाभयम्। टाढा खेलिरहेको पुत्र नारायणलाई सम्झेर नारायण बाबु कहाँ छौ भन्ने बित्तिकै यमराजका दूतहरू जो आएका थिए तिनीहरू त उभिएको उभियै भए। त्यति बेलै भगवान नारायणका पार्षदहरू प्रकट हुनुभयो। बोलो नारायण भगवानको। यसरी नारायण भगवानका पार्षदहरू प्रकट हुनुभयो र सोध्नुभयो, तिमीहरू को हौ? यमराजका दूतहरूले भने, हामी यमराजका दूत हौँ। अनि के को लागि यहाँ आयो? भने जसले यो संसारमा आएर पाप कर्ममाथि पाप कर्म गर्छ, जसले यो संसारमा आएर पुण्य कर्म गर्दै गर्दैन, त्यस्तालाई लिनको लागि सधैँभरि हामी नै आउने गर्दछौँ। यसले पाप कर्म धेरै गरेको छ, त्यस कारणले गर्दा यसलाई लिनको लागि हामी आएका हौँ। भगवान नारायणका पार्षदहरूले भन्नुभयो, सुनेनौ, यसले भर्खरै नारायणको नाम लिएको? यमराजका दूतहरूले भने, यसले नारायणको नाम लिएकै होइन, यसले त आफ्नो छोरोको नाम लिएको हो। भगवानका पार्षदहरूले भन्नुभयो, यसले आफ्नो छोरोको नाम नारायण राखेको 5-10 वर्ष मात्रै भयो, तर नारायण नाम यसको छोरोको होइन, नारायण नाम त मेरो प्रभुको हो। चाहे जानेर लियोस्, चाहे अन्जानमा लियोस्, चाहे भुलचुकमा लियोस्, चाहे गल्तीमा लियोस्, यदि नारायणको नाम लिएको छ भने चाहे छोरैको बहानाले लियोस्, चाहे बुबाको बहानाले लियोस्, तर नाम लिएको छ भनेदेखि त्यो तर्छ, त्यसलाई तिमीहरूले लिएर जान पाउँदैनौ भनेर चाहिँ भनिदिनु भयो। त्यति भनिसकेपछि ती यमराजका दूतहरू लड्न भिन्न प्रारम्भ गर्दै थिए। भगवान नारायणका पार्षदहरूले खुब दण्ड दिएर उसलाई त्यहाँबाट धपाइदिए। थरथर थरथर काम्दै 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 गए। गएर यमराजजीलाई गएर भने उनीहरूले, महाराज अब यस्तो जागिर खाँदैनौँ हामी, के भयो तिमीहरूलाई?
हजुरले पापी हो त्यो, त्यसलाई लिनको लागि जानु भनेर पठाउनु भएको थियो। लिनको लागि गएको, त्यहाँ त पहेँलो पहेँलो लुगा लगाएका धेरैजना आएर हामीलाई उल्टै चुटेर पिटेर हामीलाई त्यहाँबाट भगाइदिए। किन भगाइदिए त भन्दा केवल त्यो अजामिलले एकपल्ट नारायण नाम उच्चारण गरेको थियो। हेर्नु है, यमराजजीले भन्नुभयो बिस्तारै बोल। किन महाराजजी? यमराजले भन्नुभयो कि नारायणको नाम अमूल्य छ, अत्यन्तै अमूल्य। यदि अझै ठुलो ठुलो स्वरले तिमीहरूले नारायण नारायण भनेर भन्यौ भने नरकमा बसेको सबैजनालाई छोडिदिनुपर्छ। त्यस कारणले गर्दा नारायणको नाम गोप्य राख। अनि महाराजजी, हामीले अब कसैलाई लिन जानु पर्दैन त? तब यमराजले भन्नुभयो भगवानको नामको महिमा सबैलाई थाहा हुँदैन। हेर्नु, भगवानको नाम हामी केहीलाई मात्रै थाहा छ। कसलाई? स्वयंभुर नारद शम्भो कुमार कपिलो मनु प्रह्लादो जनको भीष्मो बलिर्वैयासकिर्वयम् द्वादशैते भिजानीमो धर्मं भागवतं भट। हामी केवल 12 जना छौँ जसले भगवानको नामको महिमा अलि अलि बुझेका छौँ। महाराज, अब हामीले के गर्ने, कस्ता व्यक्तिलाई लिनको लागि जाने, कुन कुन व्यक्तिलाई लिएर आउनु? तब यमराजले भन्नुभयो ज्योहान भक्ति भगवत गुणनामधेयम् चेतश्च न स्मरति तच्चरणारविन्द कृष्णाय नो नमति यच्छिरै कदापि तान आनय ध्वमसतो कृत विष्णु कृत्या। जसले मनुष्य जीवन लिएर यो संसारमा आएर कहिल्यै पनि भगवानको नाम जपेको छैन त्यस्ता व्यक्तिलाई लिएर आओ। जसले यो संसारमा आएर कहिल्यै तीर्थ व्रत गरेको छैन त्यस्तो व्यक्तिलाई लिएर आओ। जसले यो संसारमा आएर सुन्दर आँखा पाएर पनि भगवानको दर्शन गरेको छैन त्यसलाई लिएर आओ। जसले यति सुन्दर कान पाएर पनि भगवानको कथा सुनेको छैन उसलाई लिएर आओ। जसले धन सम्पत्ति हुँदा हुँदै पनि सत्कार्यमा सत्कर्ममा अलिकति पनि दान दिँदैन त्यस्ता व्यक्तिलाई लिएर आओ। अरूलाई उठाउने अधिकार छैन तिमीहरूलाई, किनकि विद्या सुन्न भनेर कान बनियो, के गर्नु ती कुण्डल, दानै गर्न भनेर हात बनियो, बाला भिरी के छर, जिब्रो पढ्न र मन्त्र जप्न बनियो, न स्वादका खातिर यो चोला उपकार गर्न बनियो, श्रृङ्गारमा के छ र। हामीलाई कान प्राप्त भएको छ के को लागि भन्दा कथा सुन्नको लागि, सत्सङ्ग सुन्नको लागि। ग्रन्थले बताएको कुरा यही हो। यो भनिरहँदाखेरि कानमा कुण्डलै नलगाउनु, श्रृङ्गारै नगर्नु भन्ने होइन। कानमा खुब सुन लगाउनुहोस् भएदेखि, खुब श्रृङ्गार गर्नुहोस्, तर कान भनेको केवल मेरो कुण्डल झुन्ड्याउनको लागि मात्रै भगवानले बनाइदिएको हो भन्ने चाहिँ नसम्झिनु। कान केवल मलाई चस्मा लगाउन मात्रै बनाइदिएको चाहिँ नसम्झिनु। कानको मुख्य उद्देश्य हो पुराण सुन्नु, कथा सुन्नु, राम्रो कुरा सुन्नु। हाम्रो मनमा नि नराम्रो कुरा प्रवेश गर्ने दुईवटा ढोका मात्रै छन् अहिले। हृदयमा नराम्रो कुरो प्रवेश गर्ने ढोका दुईटा छन्, त्यो भनेको आँखा अनि कान। आँखाले नराम्रो दृश्य देख्नुभयो, गन्ध दृश्य देख्नुभयो भने मनमा नराम्रो विकार पैदा हुन्छ। कानले नराम्रो म्युजिक सुन्नुभयो, कसैले बोलेको नराम्रो शब्द सुन्नुभयो भने मनमा त्यसको असर पर्छ। यो दुईटा द्वारलाई यदि कन्ट्रोल गर्न सक्यौँ भने, यी दुईटा द्वारलाई हामीले संयमित बनाएर राख्न सक्यौँ भने हामीलाई केही असर हुँदैन। हेर्नु, विद्या सुन्न भनेर कान बनियो, भगवानको कथा सुन्नको लागि, सत्सङ्ग सुन्नको लागि कान बनियो। तर व्यक्तिले कानबाट कथा सुन्दै सुनेन भने त्यसलाई लिएर आउनु। यहाँ भन्नुभयो नि, भगवानले हामीलाई धेरै कुरा दिएर पठाउनु भएको छ, भगवानलाई धन्यवाद दिनुपर्छ भनेर बताइएको छ। धन्यवाद कसरी दिने त? भगवानले यति राम्रो राम्रो आँखा दिनुभयो देख्न सक्ने, भगवानको तस्बिर हेरेर भगवानलाई धन्यवाद दिने। भगवान हजुरले दिएको आँखाले संसार त हेर्दैछु, यसको साथमा हजुरको पनि दर्शन गर्दैछु। शिर मिलेको छ, यात्रा गर्दै जाँदा पर पिपलको वृक्ष देखियो, मठ मन्दिर देखियो भने यसो शिर झुकाइदिने यात्रा गर्दै जाँदा पनि। चरण मिलेको छ, कहिलेकाहीँ तीर्थयात्रा भनेर निस्कने, हात मिलेको छ, काहीँ न काहीँ दान दिने, जहाँ हजुरलाई श्रद्धा लाग्छ, जहाँ हजुरलाई मन लाग्छ त्यहाँनिर केही न केही कुरा समर्पण गर्ने। त्यस्तो गरियो भने यस लोकमा पनि भुक्ति र परलोकमा पनि मुक्ति मिल्छ। जसले आँखा पाएर भगवत दर्शन गर्दछ, जसले कान पाएर भगवानको कथा सुन्दछ, जसले हात पाएर कहीँ दान गर्दछ, जसले चरण पाएर तीर्थको यात्रा गर्दछ भनेदेखि त्यो व्यक्तिको पाप जसरी एउटा सलाईको काँटीले रुवाको थाकलाई जलाएर समाप्त गरिदिन्छ, त्यसै गरी उसको पाप समाप्त भएर जान्छ। यसमा कुनै पनि शङ्का छैन अनि सन्देह पनि छैन। यहाँ त्यही कुरो बताइयो, कृष्णाय नो नमति यच्चिर एकदापि तानानयध्वमसतो कृतविष्णुकृत्या। कसलाई ल्याउने त भन्दा कृष्णाय नो नमति, कृष्णलाई कुनै दिन पनि प्रणाम गरेको छैन। त्यस्तो व्यक्तिलाई बहुत महिमा छ भगवानलाई प्रणाम गर्नु। ग्रन्थले बहुत महिमा गाएको छ। प्रणाम गर्दाखेरि धेरै कुराहरूको वृद्धि हुन्छ। अभिवादनशीलस्य नित्यं वृद्धोपसेविन चत्वारिर्तस्य वर्धन्ते आयुर्विद्या यशोबलम्। आयु वृद्धि हुन्छ, यश बढ्छ, विद्या बढ्छ, बल बढ्छ भनेर बताइयो। नमन गर्नाले, प्रणाम गर्नाले। विचार गर्नुभएको होला, एकचोटि यसो सोच्नुहोस्। अगाडि पनि मैले बताएको छु, यो संसार चलाउने देवताहरू, देवताहरूको मोक्ष हुँदैन, मुक्ति हुँदैन। हेर्नु है, देवताहरूले भागवतको कथा पनि सुन्न पाएनन्, शुकदेव स्वामीले दिनु भएन। के भन्नुभयो? क्व सुधा क्व कथा लोके क्व काच क्व मणिर्मा ब्रह्मरातो विचार्यैव तदा देवाञ्जास। तिमीहरूले कहाँ काँचको टुक्रा लिएर मणिको रत्न लिन खोज्दैछौ? तिमीहरूलाई हुँदैन यो कुरो। देवताहरूलाई दुई कुरा दुर्लभ छ, तक्रं शक्रस्य दुर्लभम, दुईटा कुरा दुर्लभ छ, मिल्दैन उनीहरूलाई। यो संसार कसको अधीन छ? दैवाधीन जगत सर्वम, देवताहरूको अधीनमा छ अरे यो जगत। हाम्रो शरीरको प्रत्येक अङ्ग अङ्गमा पनि देवताको वास छ। हर वृक्षमा, हर जमिनमा, हर माटोमा, हर धरती, हर कण कणमा परमात्माको वास छ। ईश्वर नभएको ठाउँ छैन, ईश्वरको शक्ति विद्यमान नभएको कहीँ पनि क्षेत्र छैन, त्यो स्थान नै छैन। परमात्माको शक्ति यत्र तत्र सर्वत्र विद्यमान छ। त्यो कुरोलाई चिन्न सक्नुपर्छ भनेर बताइएको छ। शक्ति नभएको ठाउँ छैन, परमात्माको शक्ति सबैतिर विद्यमान छ। भगवानलाई स्मरण गर्नाले, भगवानको चिन्तन गर्नाले, भगवानको कीर्तन गर्नाले नै व्यक्तिले मुक्तिलाई प्राप्त गर्ने हो। यहाँनिर त्यही चर्चा छ। कृष्णाय नो नमति यच्चिर एकदापि।
यसको दर्शन गर्नु।
ल्यायो महाराज।
भन्, तँलाई मैले मार्नुको निमित्त अनेकौं विधिहरू अपनाए, ठुला ठुला
खोजे त्यही पनि त बाँचेनस्। ठुला ठुला हात्तीको खुट्टाबाट खुच्चाएर मार्न गए, त्यहाँबाट पनि बाँचिएनस्। यतिसम्म कि तँलाई मार्नको निमित्त भनेर मैले मेरै आफ्नै बहिनी होलिकाको काखमा राखेर भस्म गराउने गरेँ। तेरो कारणले आज स्वयं मेरी बहिनी होलिका स्वयं आफै भस्म भए। त दुष्टलाई बचाउने वाला तेरो नारायण हो होइन?
हो पिताश्री।
तेरो नारायण
पिताश्री,
भन्।
हजुर गलत भ्रममा हुनुहुन्छ। हाम्रो रक्षा गर्ने उनै प्रभु श्रीहरि नारायण हुनुहुन्छ।
नारायण नारायण नारायण।
त्यसैले पिताश्री, हजुरले मलाई गुरुकुल पठाउनु भयो अनि त्यहाँ मैले शिक्षा आर्जन गरेँ। तर गुरुवरहरूले मलाई हजुरकै विद्या पढाउनु भएको थियो।
हो,
तर पिताश्री, यो संसारमा सृष्टि गर्नेवाला, संहार गर्नेवाला, सम्पूर्ण कार्य कर्तव्य गर्नेवाला उनै प्रभु हुनुहुन्छ। त्यसकारण पिताश्री, मैले नवधा भक्तिको ज्ञान प्राप्त गरेँ।
नवधा भक्ति तँलाई लाग्छ त्यो ब्रह्माण्डमा सर्वश्रेष्ठ तेरो त्यो भगवान नारायण हो।
हो, अवश्य पिताश्री।
ब्रह्मा जस्तो यो ब्रह्माण्डको भगवान भनेको तेरो पिता यानि कि स्वयं यो राज्यको महाराज हिरण्यकश्यपु हो। एकोहं द्वितीय नास्ति न भूतो न भविष्यति। यो हिरण्यकश्यप नहुने थियो नहुने छ। तँलाई अन्तिम चेतावनी दिँदैछु, अझै पनि है ठाउँमा
पिताश्री, यता फर्किनुहोस् पिताश्री। हजुर अझै पनि गलत बुझाइमा हुनुहुन्छ। हजुरलाई मैले पटक पटक भनिदिएको छु कि श्रीहरि नारायण नै सबैभन्दा सर्वश्रेष्ठ हुनुहुन्छ, किनकि उहाँले नवधा भक्ति मलाई प्रदान गर्नुभएको छ। श्रवणम कीर्तनम दास्यम साख्य आत्मनिवेदनम। नवधा भक्तिभित्र पर्ने यी केही शब्दहरू हुन्।
तेरो नवधा भक्ति
पिताश्री, यो हजुरको कठोर लात पनि मेरो लागि कोमल बनेर आएको छ पिताश्री। तपाईँ हजुरलाई दुख्छ त दुखेन?
तेरो त्यो नारायण सर्वश्रेष्ठ छैन, उचित छ।
हो पिता।
तेरो त्यो नारायणलाई मारेरै मात्रै त्यसपछि तेरो वध गर्नेछु म। है सैनिकको, समात यसलाई
हजुर महाराज, हुन्छ महाराज।
देखा मलाई, तँलाई बचाउने वाला तेरो नारायण कहाँ छ?
पिताश्री, मेरो नारायण बरु कहाँ हुनुहुन्न त्यो चाहिँ सोध्नुहोस् न पिता।
कहाँ छ देखा मलाई।
पिताश्री,
ए हतियार
पिताश्री, जले विष्णु थले विष्णु, विष्णु पर्वत नस्तकी, जताततै श्रीहरि नारायण हुनुहुन्छ।
भन्।
त्यसकारण हजुरले कहाँ हुनुहुन्न नारायण भनेर मात्र मलाई प्रश्न गर्नुहोस्। यत्र तत्र सर्वत्र उहाँ नारायण नै हुनुहुन्छ।
भनेपछि तेरो नारायण यत्र तत्र सर्वत्र बसेको छ। उचित छ। अब तेरो नारायणलाई म यहाँ ल्याउने छु, त्यसलाई तेरै सामुन्ने मारेर अनि तँलाई मार्नेछु म। भन्, तेरो नारायण यो भित्र पनि छ।
अवश्य पिताश्री।
है सैनिको, हेर यसलाई चिरेर हेर।
हजुर महाराज।
हस् महाराज, ठिक छ। यसलाई त खालि झाँकी भइरहेको बेलामा छेउछेउ आउने, छेउछेउ आउने, डिस्टर्ब गर्ने, एक साइडबाट आउँदैन, त्यतिखेर छेउछेउ आएको हुन्छ।
छैन, तेरो भगवान यो भित्र पनि छ।
अवश्य पिताश्री।
तेरो भगवान यो स्फटिकको खम्बामा पनि छ।
अवश्य पिताश्री।
तेरो भगवान यहाँ पनि छ।
अवश्य पिताश्री।
र उचित छ। हेर, तेरो भगवानको आज वध कसरी गर्छु म। त्यसलाई समात,
ओ महाराज,
त्यसलाई समात, पहिला समात।
डरायो।
तेरो नारायण यही हो?
अवश्य पिताश्री, उहाँ नै हुनुहुन्छ।
भनेपछि त छलिया नारायण आज पनि मेरो सामुन्ने विचित्र रूप धारण गरिरहेछ। ए छलिया, धेरै छल गरिस् तैँले। तेरो नाम यो ब्रह्माण्डबाट यो हिरण्यकश्यपले अवश्य पनि मेटाएरै छोड्नेछ।
हे हिरण्यकश्यपु, आखिर तैँले मलाई यहाँ उपस्थित गराउने भइस्, त्यसकारण तेरो अन्त्यको लागि म यहाँ आएको छु। भन, के भन्न खोजिरहेको छस्?
मेरो अन्त्य स्वयं हिरण्यकश्यप महाराजको अन्त्य ना, यो ब्रह्म नपर, किनकि स्वयं ब्रह्मदेवबाट अमरत्वको वरदान लिएर आएको छु मैले। तैँले के मार्न सक्छस् मलाई बरु आज यही तँलाई मेरो हातबाट मोक्ष प्राप्त हुनेछ। जसरी तैँले मेरो भाइ हिरण्याक्षलाई एउटा सुँगुरको अवतार लिएर मारेको थिइस्, आज तँलाई त्यसरी नै मार्नेछु।
हे हिरण्याक्ष, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। जहाँ जहाँ अन्याय र अत्याचार हुन्छ त्यसको लागि बार बार प्रकट हुन्छु म। त्यसैले तँलाई के को इच्छा छ भन, बरु मेरो समीपबाट त विलय भएर गइहाल।
जाने असम्भव। जबसम्म तँलाई मार्दिन तबसम्म यो मनमा चैन हुने छैन मेरो। तर तँसँग युद्ध गर्नको निमित्त म होइन, मेरा यी दुई सैनिक नै काफी छन्। सैनिक हो,
हजुर महाराज।
जाओ
महाराज।
हतियार भाँच्न हतियार राखेर त। कहाँ भाग्यौ दुईजना?
महाराज मलाई त पानी पेटमै हिर्कायो।
राइस मिलरहरू भाग्यौ।
हे हिरण्यकश्यपु, आइज।
बंसी बजैयाको मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। जानी नजानी पाप गरेको, जानी नजानी पाप गरेको, क्षमा दिनुहोस् प्रभु भूल गरेको, क्षमा दिनुहोस् प्रभु भूल गरेको, शरणमा पर्छौँ पाउमा हरिको, शरणमा पर्छौँ पाउमा हरिको। कृष्ण कन्हैयाको शिर हरैयाको, कृष्ण कन्हैयाको मुरली बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, आरती हरिको, आरती हरिको। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्र।
सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ॐ।
ततः जलेन शीतल राखिदिनु। जलेन शीतलीकरणं पुष्पैर्देवाभिवन्दनम् आरोग्यार्थे आत्माभिवन्दनं हस्तो प्रक्षाल्य। ॐ यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे अर्घ्यनिवेदनम्। ॐ जातो दैत्यवदार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्ताव्यक्तस्वरूपाय ऋषिकापतये नमः। गृहाणार्घ्यमया दत्तं उमया सहितो हरः। नारायण सरसिजा सरसन्निविष्ट केयूरवान् मकरकुण्डलवान् किरीटी हारी हिरण्मय बपोधृत शङ्खचक्रः। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं विहितं विहितं वा सर्वमेतत्क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हरिः ॐ अज्ञेन जन्यवयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्ना देहनागं महिमानः सचन्द यत्र पूर्वे साध्याः सन्ति देवाः। श्री आवाहितेभ्यः सर्वेभ्यो देवेभ्यो नमः, सर्वाभ्यो देवीभ्यो नमो नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। पुराण पुरुषोत्तमाय नमः। रिद्धि सिद्धिले युक्त हुनुभएका गणपति भगवानको, लक्ष्मीनारायण भगवानको, उमा महेश्वर भगवानको, सीतारामचन्द्र भगवानको, पुराण पुरुषोत्तम भगवानको, पतित पावन भगवान नामको, भक्तवत्सल भगवानको, पूज्य स्वामीजी महाराजको, ब्राह्मण बटुकहरूको, सम्पूर्ण गुरुजनहरूको, सम्पूर्ण भक्तजनहरूको जय जय श्री राधे। नमः पार्वती पतये, हर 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 महादेव शम्भो। प्रसादहरू लिएर जानु है।